चौतारी पोस्ट अनलाइनको नियमित स्तम्भ चौतारी संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ श्रीप्रसाद मैनाली, अग्रज वामपन्थी नेता। साथै श्रीप्रसाद मैनाली प्रदेश नम्बर 1 को झापाको क क्षेत्र नम्बर 1 का प्रदेश सभा सदस्य पनि हुनुहुन्छ। आज हामी श्रीप्रसाद मैनालीसँग समसामयिक राजनीतिक विषय प्रदेश नम्बर 1 को जुन प्रदेश सभा छ यसमा भएका विविध पक्षहरू र विकास निर्माण लगायतका विषयमा केन्द्रित रहेर संवाद गर्न गइरहेका छौँ। चौतारी संवादमा तपाईलाई स्वागत छ।
धन्यवाद।
मैले संवादको आरम्भ यहाँबाट गरेँ। तपाईँ एउटा लामो कम्युनिस्ट आन्दोलनसँग जोडिनु भएको व्यक्ति हुनुहुन्छ, आफैमा एउटा परिचित वामपन्थी नेता पनि हुनुहुन्छ र यो कुरो तपाईँ प्रदेश नम्बर 1 को झापाको क्षेत्र नम्बर क को प्रदेश सभा सदस्य पनि हुनुहुन्छ। अहिले नि हिजो अस्तिसम्म तपाईँहरू नेपाल कम्युनिस्ट पार्टी नेकपाका सभासदहरू हुनुहुन्थ्यो, प्रदेश सभाका होइन सदस्यहरू हुनुहुन्थ्यो। त्यो नेकपा पछिल्लो अदालतको फैसलाबाट फेरि तपाईँहरू एमाले र माओवादी केन्द्रको तत्त स्थानमा आएर बस्नु भइरहेछ। अहिले तपाईँलाई के महसुस भइरहेछ? कहिले नेकपाको प्रदेश सभाको सदस्य हुनुहुन्छ, अलिक दिनपछि फेरि एमालेको बनिराख्नु भइरहेछ र एमालेमा पनि अहिले दुईवटा समूह जस्तो देखिरहेको छ। यो विषयमा तपाईँको धारणा चाहिँ के हो?
धन्यवाद। सर्वप्रथम त जुन किसिमले नेकपा एमाले र नेकपा माओवादी केन्द्रको एकता भयो, त्यो चाहिँ क्षणिक अहिले भन्दाखेरि स्वार्थको लागि र सैद्धान्तिक एकता थिएन भन्ने पुष्टि भएको छ। के हुन्छ भने पार्टी एकता गर्दा दुईटै पार्टीको अधिवेशनले सैद्धान्तिक कुरामा छलफल गरेर एकता गर्नु पर्थ्यो। हताहत त्यो एकता भयो। त्यो एकता भइसकेपछि पनि त्यसभित्रको जुन समायोजन हुनुपर्थ्यो, माओवादीले 40% खोजेको खोजै गर्ने भयो, 40-60 चाहिँ त्यो एउटै भएको अनुभूति नै
भावनात्मक भएन।
भएन। ओ त्यसले के देखाउँथ्यो भने मेचीनगरमा 15वटा सिटमा चाहिँ माओवादीलाई 6वटा सिट दिनु पर्यो होइन, त्यो त उनीहरूको त 40% झँदै झँदै हुने भयो। अनि त्यो कुरो चाहिँ आम पब्लिकमा, आम कार्यकर्तामा त्यो कुरो पचेको थिएन हेर्नुहोस्, किनकि एमालेको ठुलो पङ्क्ति, एमाले के भनिरहेको थियो भने हामी सदस्य भएका मान्छेहरू जिल्लामा जाने मान्छेहरू नगरमा आयौँ, उनीहरू वार्डमा भएका मान्छे जिल्लामा पुगे, उनीहरू आफै डोमिनेट फिल भइरहेको अवस्था थियो। तैपनि उनीहरूको वामपन्थी आन्दोलन एकता भएकोमा त्यसलाई स्वीकारेर जनताले अभिमत पनि दिए, दुई तिहाई मत आयो। त्यो माल पाएर चाल पाएनन् भन्ने कुरो चाहिँ पूर्व माओवादीहरू साथीहरूलाई म के भन्छु, उनीहरू आफ्नै माल पनि पाएर चाल पाएन भन्ने कुरो महसुस भयो। त्यतापट्टि अब परिस्थितिको सिर्जना कसरी भयो भन्दाखेरि मैले गल्तीको कुरो चाहिँ कसलाई भन्छु भने वास्तविक त्यो कुरो यथार्थ हो। जे जे भए पनि नेकपा चुनावमा केपी शर्मा ओलीलाई हाइलाइट गरेर जनतामा गएकै हुन्। अबको प्रधानमन्त्री केपी ओली भन्ने कुरो भयो, त्यसको जनमत पनि आयो,
चुनावै नभई प्रधानमन्त्री बनाइदिएका थिए नि त होइन?
बनाइदिएको होइन जनताले पार्टीको कुरो हो, कार्यकर्ताले भन्दाखेरि त्यो कुरोलाई अनुमोदन भयो।
जनताले भन्दा पनि पहिला त पार्टीकै कार्यकर्ताले।
अब स्थायी सरकार पनि जनताले चाहेका थिए, त्यो बिचको भागभन्डा भएको कुरो जनतालाई थाहा भएन, फेरि अढाई वर्षको कुरो त्यो भयो। त्यो कुरो व्यक्तिगत कुराहरू के के थिए, अब जे भयो फेरि पछि पनि कमरेड प्रचण्डले जे जे भयो भने केपीलाई 5 वर्ष म दिन्छु अब भन्ने कुरो भन्नुभयो। र अन्तिममा जेस गल्ती के भएको छ भन्नुहोस् भने जुन बेला केपी शर्मा ओलीले उहाँले के भन्नुभएको थियो भने पार्टी अध्यक्षले म अब विश्राम लिन्छु, प्रधानमन्त्री पनि अब हुन्न, पार्टी अचैतमा अधिवेशन गरौँ, म जिम्मा लाउँछु सेकेन्ड पुस्तालाई भनेर चाहिँ जब खुम्बलटारमा जानुभयो उहाँ अन्तिम दिन, त्यस बेखतामा म के सोध्नुभयो प्रचण्डले पनि मौका यही हो भनेर चाहिँ उहाँलाई चाहिँ अब केन्द्रीय समितिको बैठकमा लाने, जे हुन्छ त्यही गर्ने, 90 जनाको हस्ताक्षर गरेर यसलाई यहीँ अन्त्य गर्ने भनेपछि विघटन गर्नु गलत थियो, तर विघटन गर्नु बाध्यता पनि भयो। कोही मान्छे मर्दा त क्या नै गर्दा मलाई नै सिद्ध्याउन आँटेपछि जे होला भनेर गरेको कुरो हो। अब फेरि त्यो किन भएको भन्ने चाहिँ अहिले पुष्टि भयो। ल विघटन गर्दाखेरि टिक्छ भन्ने कुरो अहिले हेर्नु त अचम्मको कुरो।
अब मैले नि तपाईँले यो प्रसङ्गमा धेरै मानिसहरूबाट आएको एउटा जिज्ञासा पनि राखेँ। आज तपाईँ लामो समयदेखि वामपन्थी आन्दोलनमा सरिक हुनुहुन्छ। तपाईँको अलिकति इतिहासलाई कता कता हेर्ने हो भनेदेखि पहिलेदेखि तपाईँ एउटा नौलो जनावादी धारको सीपी मैनाली र राधाकृष्ण मैनालीको चाहिँ एउटा निकट झापाको मान्छे भनेर बुझिनु पनि हुन्थ्यो। अहिले पनि कतिपय मानिसहरूले तपाईँलाई त्यो एउटा मैनालीको नाता सम्बन्धमा त्यो जोडी पनि दिन्छन् होइन। तर तपाईँ पछिल्लो धेरै वर्षपछि कता कता के देखियो भने हुनसक्छ तपाईँको त आफ्नो निर्णय पनि हुन सक्ला, तपाईँ पछिल्लो समयमा नेकपामा आएको जुन एक ढङ्गको दुईटा समूहको अन्तरसङ्घर्ष चलिरहेका बेलामा तपाईँ फेरि त्यो आफ्नो पुरानो धारबाट कता कता छोडेर अथवा तपाईँले एउटा नयाँ सोचले जानु होला, तपाईँले केपी ओलीलाई समर्थन गरिदिनु भयो। यसमा अलिकति मानिसहरूको धेरै जिज्ञासा छ कि किनभने सीपी मैनाली के अरे श्रीप्रसाद मैनालीको आफ्नो एउटा धार थियो, त्यो धारबाट कसरी श्रीप्रसाद मैनाली चाहिँ पछि केपी ओलीलाई समर्थन गर्न पुग्यो भने यो पनि एउटा जिज्ञासा छ कि तपाईँसँग।
होइन, यस्तो हामी नेकपा एमाले फुट्दाखेरि हामी मालेमा फुट्यो, तर मालेमा म अन्तिम अवस्थामा मात्रै मालेमा बसेँ।
तपाईँ धेरै समय स्वतन्त्र नै बस्नुभयो नि त।
कारण के हो भने पार्टी विभाजन हुनु हुँदैन भन्ने पक्षमा म थिएँ। अन्त्यमा धेरैवटा साथीहरूको टिम बच्चा आउन सकेर त्यहाँ गयो, भित्र आत्मा चाहिँ थिएन त्यो होइन। त्यस पछाडि त्यो पीडा चाहिँले धेरै मुलुकको वामपन्थी आन्दोलनलाई ठुलो क्षति बनायो। त्यसपछि अहिलेको अवस्था चाहिँ के भन्नुहोस्, मैले मूल्याङ्कन गरेँ। 15 वर्षसम्म माधव नेपालले पार्टी अध्यक्षको जिम्मेवारी पनि, पार्टी महासचिव पनि अध्यक्षको जिम्मेवारी थियो, लिनुभयो। 5 वर्ष कमरेड झलनाथ खनालले लिनुभयो। केपी शर्मा ओलीले त अहिले नै अवसर हो नि त। मैले अस्ति के सीपी मैनालीको इन्टरभ्यू पनि सुने, साँच्चै त भित्तामा पुऱ्याउनु त माधव नेपालकै आत्मीय रहेछ त्यहाँ त, भन्न त भन्नुहुन्थ्यो, अर्थात् कुरो मसँग भेट भएर कुरो गर्नुभयो। त्यसले गर्दा उहाँहरूले 15-15 वर्ष भयो, अध्यक्ष पार्टी अध्यक्ष पनि हुनुभयो, प्रधानमन्त्री पनि हुनुभयो। कमसेकम केपी शर्मा ओलीलाई 5 वर्षको लागि जे जे भए, किन म त्यसलाई मलाई मेरो मनमा लागेको कुरो के हो भने मैले पार्टीको टिममा भने, ए बाबा लिपुलेखको नक्सा छ, दुनियाँ मधेसको आन्दोलनमा त्यत्रो दुनियाँ काम गरेको छ, चिनसँगको पारमाणिक सुविधा हरेक कुरा छन्, लामो कुरो नगरौँ। यी सब कुरोलाई हेरेको बेलामा अहिले लिपुलेखको नक्सा निक्लेकै बेलामा चाहिँ दुईटै पल्ट राजीनामा किन मागेको? प्रधानमन्त्री चलाउनुहोस्, पार्टी अध्यक्षबाट चाहिँ बरु जिम्मा दिनुहोस्। जुन सम्झौता भएको छ दुईटै अध्यक्षले सही नगरिकन निर्णय हुँदैन, कारण हुँदैन, एकताको मानिस भनेर निर्णय गर्ने, अनि बिचमा कसरी कसरी हटाउनै सक्दैन, निर्णय नै हुन सक्दैन, किन गर्नुहुन्छ भन्दाखेरि चाहिँ पछि चाहिँ अध्यक्ष एउटाबाट छोड भनेर जानुभयो र अन्तिममा 4 महिनासम्म पर्खिन नसक्ने, अहिले चैत आइगयो नि, अहिले आएर चाहिँ प्रचण्ड अध्यक्ष भएको सकिन्थ्यो कुरो। के के भएन, के पुगेन भन्दाखेरि मेरो मान्छेलाई राजदूत भएन, मेरो मान्छेलाई मन्त्री भएन, व्यक्तिगत स्वार्थको लागि यिनीहरू लागे, जनतालाई बुझेको छैन, जनजीविकाको कुरो उठाएको छैन। हेर्नु त्यहाँ खालि के छ भने पार्टीले केही गर्न सकेन, जनताले विश्वास मान्छन्। 3 वर्षको कार्यकालमा देशमा जति विकास भएको थियो 20 वर्षै भएको छैन, त्यो विकासै कुरो गर्ने हो भने। त्यस्तो भएको अवस्थामा चाहिँ यो हताहत फेरि प्रचण्डको स्वभाव के लाग्यो भने मलाई फर्स्ट म्यान हुने मान्छे रहेछ नि, सेकेन्ड म्यान जिन्दगीमा हुँदैन मान्छे हेर्नुहोस्। अनि माधवको कुरो के हो भने उनमा कुण्ठा बढी भयो, यसले मलाई पेलेको छ, अब प्रचण्डलाई साथ लिएर यसलाई चाहिँ हान्छु भन्ने एउटा कुण्ठा।
तर उहाँहरू फेरि भन्नुहुन्छ ओलीमा चाहिँ अहङ्कारै अहङ्कार छ भनेर, तपाईँलाई त्यस्तो लाग्दैन?
यस होइन, यसमा बिचमा माधव नेपालले के गर्नुपर्छ थाहा थियो? मैले आएको कुरो दुईटैलाई मध्यस्थ गर्नु पर्थ्यो, लाइन नबिग्रनु मध्यस्थ हुँदा पार्टी अध्यक्ष माधवै हुन्थ्यो हेर्नुहोस्, सबै फर्के। अब तपाईँ बुझ्नुहोस् गर्नुहोस्, मलाई लागेको कुरो के छ भने जो जो जति माथि माथि नेताहरू कुर्ल्याउन्, जनताको जनाधारभित्र के छ भने नेकपा एमालेप्रति जनताको माया छ, सबै कार्यकर्ता गोलबन्द हुन चाहन्छन्, यहाँको स्थानीय तहको र जिल्ला स्तरमा पनि कसैलाई बाइकट गर्नु हुँदैन, स्वागत गर्नुपर्छ, राम्रा मान्छे हाम्रा मान्छे भन्नुपर्छ। पार्टी बनाउने हो भने गुट बनाउने हो भने त त्यो अराजक ल्याएर पनि नेता बनाउँदा भइहाल्छ, त्यो पक्षमा म छैन। त्यसले गर्दाखेरि अबको राजनीति के छ भने नेकपा एमालेको लागि त तपाईँ बुझ्नुहोस् न, सारा शक्ति हट्टा सदनबाटै घिसाएर ल्याउँछु भन्थे, केही मान्छेको नाम पनि नलु सुन्नुभयो तपाईँले, मास्क लगाएर जान्छ के लगाएर जान्छ हेर्दा पनि मागी छ भन्ने मान्छे पनि छन्। बोल्दाखेरि आफ्नो पदीय मर्यादा पनि बोल्नु पर्थ्यो, त्यो गलत थियो। आज केपी ओलीले के भन्दै हुनुहुन्छ, होइन अविश्वास प्रस्ताव फिर्ता ल्याउ न हौ, तिमीहरू ल्याऊ, म राजीनामा दिन्छु भन्दै हुनुहुन्छ। अब यस्तो खालको स्थितिमा के देखिन्छ, जसले जेसुकै गरे पनि कमी कमजोरी भए पनि केपी ओलीको जुन नेतृत्वमा अहिले एउटा जन्म छ, मान्छेले भन्छन् गिरिजा पछाडि होइन, गिरिजाभन्दा पनि मान्छे चाहिँ कमी कमजोरी छन्, तर जनताको भावना बुझेर लिडरसिप गर्ने क्षमता त उहाँमा छ। तर उहाँले अब मात्र फलेको बिर्सियो, अरूलाई पनि समेटेर ठुलो पार्टी बनाउने र फेरि पनि बहुमतको सरकार बन्ने कुरामा जनताहरूको अपेक्षा छ, सबै मान्छेले साथ दिन्छन्।
र अब राम राम भन्न सकिन्छ, कहाँ भन्न सकिँदैन। फेरि अब गुट बनाएर अर्कै पार्टी खोलेर चाहिँ अब प्रचण्डसँग एकता भएर अब ठुलो पार्टी 10-12 मिलाएर जान्छु भन्ने चाहिँ दिवा सपना हो, जनताले सक्दैन।
माधव कुमार नेपालहरूको।
त्यो त पार लाग्दैन। त्यो कुरो लेखेर राख्नु श्रीमानले आज मैले भनेको त्यो मैले हैसियत राख्दिनँ। अब यहाँ मिलाउने अनि माओवादीसँग मोर्चा गर्ने म प्रचण्डसँग अनि को कोलाई ल्याउने र फेरि जनतामा जाने भन्ने कुरो जनताले मान्दैन। अब यहाँ नेकपा एमाले भित्र त मिल्न सके नसकेको मान्छे हरेकका समूह ल्याएर मिलेर अब जनतामा जाने कुरो छैन। साँच्चै भन्ने हो भने त्यो 2 वर्ष पर्खेको भए हुन्थ्यो, अध्यक्ष उहाँ नै हुनुहुन्थ्यो, त्यो दिन दशा बिग्रेको रहेछ भन्नुपर्छ होइन, त्यो दशा लागेकै हो।
कतै एमालेकै दिनदशा त बिग्रिरहेको छैन, भएका पार्टीका नेता एकातिर छन्, अरू अर्कातिर छन्। उहाँहरू भन्नुहुन्छ ओलीमा अहङ्कार भयो, हट भयो, आफूलाई आफ्नो गुट बाहिरकालाई चाहिँ उहाँले सक्ने नै उहाँको खेल हो भनेर उहाँहरू भन्नुहुन्छ। तपाईँ फेरि भन्दै हुनुहुन्छ जनता नै जनाधार हो भन्दा एमाले नै दुईटा टुक्रा भइरहेका बेलामा भोलि फेरि एमालेलाई नै जनताले पत्याइदिन्छन् होला त।
होइन, सोचो
तिमीहरू फुट्न मात्रै जानेका छौ, जुट्न कहिले जानेउ पनि भन्ने होला नि त जनतामा।
होइन, जसले फुट्छ त्यसको मालेको गति हुन्छ। अहिले पनि खतरा के थियो भने नेकपा एमाले नेकपा चाहिँ सूर्य चिन्ह भएर भएको भए त्यो शक्ति बलियो हुन्थ्यो। जनता के चाहन्छ भने फुट्न चाहँदैन, फुटेर जान मान्छेले विश्वास गर्दैनन्। यहीँभित्रै लड्नु पर्यो, यहीँभित्रै एकता गर्नु पर्यो। अब अर्को पार्टी बनाएर चाहिँ अब पार्टी नेकपा माले फुट्दाको तितो अनुभव मलाई छ, त्यो त मैले कल्पना पनि गर्न सक्दिनँ। यत्रो यहाँ हुलबुलका साथ सारा गरेर चुनावमा आएको जुलुसहरू लगायौँ, भोलि हाम्रो मत 8,000, अरूको एमालेको 18,000, 20,000ले चुनाव जित्यो। हेर्नु त यहाँ। अनि काङ्ग्रेस के भन्थ्यो भने मलाई तपाईँहरूको त जुलुसै भएन भन्थ्यो उसलाई, किन हाम्रो जुलुस बढी भएको भए उनीहरूलाई मजा आउँदैन फुट्थ्यो।
हो।
यहाँ पनि त्यो उदाहरण ठ्याक्कै छ भने तपाईँहरूको एमालेमा त माधव र केपीको गुट त खोइ के देखियो नि त भन्छ, तपाईँहरूले खोज्ने हो कि हामीले खोज्ने हो त्यो त भने उनीहरू के चाहन्छ नि फुटाउ राजनीति गर्छन् मान्छेहरू। जनताहरू अब चाहिँ नेताले बुझे पनि जनताहरू एक ढिक्का हुन्छन्, फेरि पनि एउटा वामपन्थी शक्तिको नेतृत्व एमाले नै गर्छ। यसमा चाहिँ भेदभाव राख्नु हुँदैन, राम्रा नेताहरू लिनुपर्छ। पूर्वाग्रही गरेर मान्छेलाई हटाएर पनि पार लाग्दैन, तर उनीहरूले पनि दुइटैले आत्मालोचना गर्ने हो, कमी कमजोर भएका छन् नि, र पार्टीको एकतामा जान्छ भन्ने विश्वास छ। मलाई विश्वास छ नेकपा एमाले मेचीनगरको स्थितिमा फेरिको दिनमा अब यहाँ समानान्तर कमिटी बन्दैन।
अहिलेसम्म तपाईँले झापाको जुन क्षेत्र नम्बर क को 1 को कबाट तपाईँ निर्वाचित, तपाईँ प्रदेश सभाको सांसद हुनुहुन्छ, आफूले सम्झिन लायक मैले यो यो काम गरेँ भन्ने चाहिँ के छ तपाईँको, जसले जनतालाई प्रत्यक्ष हामीलाई श्रीप्रसाद मैनालीले विजय हासिल यस कारणले गराएछौँ कि हाम्रा यी काम पनि भए भनेर जनताले एकदम महसुस गरेर तपाईँलाई सम्झिनु पर्ने
होइन, पहिला हामीले भनेको कुरा थियौँ, मैले जनतामा जाँदा जो जो कुरो बोलेका थिएँ त्योभन्दा बढी काम हुनेवाला छ। एक नम्बर गर्छु।
भने भन्दा धेरै गर्दै हुनुहुन्छ?
अलिकति बिचमा कोरोनाको अलिक ब्याक भयो, जस्तो इँटा भट्टादेखि बाहुनाकी यो फडानी पुल जाने चन्द्रगढीको बाटो कालो पत्र गर्छु भनेको थिएँ मैले। ठेक्का लागेको 26 करोडमा 2 वर्षभित्र कम्प्लिट हुन्छ, तुरन्त सम्झौता भएर काम हुँदैछ। धुलाबारीबाट चन्द्रगढी जाने बाटो जुन छ त्यो 25 करोडमा ठेक्का लागेर आउँदो वर्षमा कम्प्लिट हुँदैछन्। त्यो राष्ट्रिय राजमार्ग यो चाहिँ 2 लाइनको बाटो बन्दैछ एयरपोर्ट जानको लागि। त्यस पछाडि हामीले भनेका थियौँ काँकरभिट्टाबाट सलकपुर जाने बाटो पिच गर्छौँ भनेका थियौँ, होइन। अहिले लगभग 5.5 किलोमिटर पिच हुँदैछ र फेरि बजेट छुटेको छ र अब यही अर्को वर्षमा हामी सलकपुर जोड्ने तयारीमा छौँ। कालोपत्रको कुराहरू भृकुटीबाट बाहुनागी जाने कालोपत्र हुने भनेको थियो, त्यो कम्प्लिट हुन्छ यही वर्षमा। झापा मार्ग नकलबन्दादेखि निन्दा जोड्ने त्यो कुरो भनेका छौँ हामीले, त्यो पनि पुरा हुन्छ। खानेपानीको क्षेत्रमा त 2 वर्षभित्रमा त यहाँ खानेपानीको लागि कुनै समस्या हुँदैन, कोही जनताले अब खानेपानी ती पाइने भन्ने स्थिति हुँदैन। सरकारमा 30 करोडको लगानीको रूपमा यहाँ आएको छ। सिद्धि खला खानेपानी सिँचाइ आयोजनाको लागि 20 लाख रुपियाँ आएको छ र त्यो 32 करोडको लागतमा एउटा अब ठेका लाग्दैछ, बाहुनागी जिल्ला त्यसले पुरा गर्दैछ। र धुलाबारीबाट स्याङलाङटार जाने बाटो भर्खर पनि राष्ट्रिय हामीले प्रयास गरौँ क्षेत्रको तर्फबाट चाहिँ 25 करोडको लागतमा धुलाबारी राधास्वामी हुँदै स्याङलाङटार जाने बाटो 3 वर्षमा पिच हुँदैछन्। खानेपानी र शिक्षा स्वास्थ्यको लागि पनि हेर्ने हो भने शिक्षा र स्वास्थ्यको लागि पनि खानेपानीको कुरो गर्ने पनि यहीँ सम्झिनुहोस्, ज्यामिलगढीमा नै 1 करोडभन्दा बढीको खानेपानीको आयोजना अहिले यो 7 नम्बर वार्डमा चालु हुँदैछ, यो वर्ष कम्प्लिट हुँदैछ। त्यसमा हामीले प्रत्येक निर्वाचन क्षेत्रमा प्रत्येक मेरो वार्डमा चाहिँ एक एउटा सामुदायिक भवन बनाउँछु भनेको थियो, 5वटा बनाइसक्यो, 6वटामा, अब 5वटा बन्छन्। अब आगामी ती 5वटामा 11वटा सामुदायिक भवन बन्दैछन् मेरो निर्वाचन क्षेत्रमा।
शिक्षाको स्वास्थ्यको क्षेत्रमा पनि धेरै काम भएको छ। शिक्षा क्षेत्रमा पनि धेरै विस्तृत कुरो नगरौँ अहिले। खानेपानीको हिसाबले पनि विभिन्न त ठुल्ठुलो योजना भने मैले ससानो खानेपानीको योजना वर्षमा 3 करोडभन्दा बढी खानेपानी प्रदेशले ल्याएको छ। हरेक क्षेत्रमा जुन यो काम भइरहेको छ अहिले मेरो निर्वाचन क्षेत्रमा 1 अरबभन्दा बढीको काम हुँदैछ अहिले पनि।
अहिले
अब यो काम 73 सालभन्दा अगाडिको कुरो हेरौँ, 10 किलोमिटर बाटो पिच जुन छ भने अब 100 किलोमिटर बाटो पुग्दैछ। भने फेरि अर्को कुरो के छ, कृषि क्षेत्रमा चाहिँ सरकारले एउटा सब्सिडीको लागि कुरो गरिराखेको छ, महिला उद्यमीको लागि 3% लगानीमा कर्जा दिएको छ। यहाँ त के छ भने महिला उद्यमीको लागि बिना धितो नीति दिनु भने सरकारको नीति हो, राष्ट्र ब्याङ्कले त्यो निर्देशन गरिसकेको छ। त्यो कुरो जनतामा जान सकेका छैनौँ। भने आफ्नो गाउँ आफै बनाउने भन्ने कुरामा हामी लागेका छौँ। राष्ट्रिय राजनीतिको कुरो नगरौँ, हाम्रो क्षेत्रमा त म के गौरव गर्छु भने यो कोरोना नभएको भए त यो वर्ष मैले सबै काम कम्प्लिट हुन्थ्यो, यो मेरो
भने भन्दा तपाईँले धेर पनि गरे भन्नुभयो, भने भन्दा छिटो पनि गर्नुहुन्थ्यो।
छिटो हुनु त्यो त ग्यारेन्टी हो। म त मैले मेरो क्षेत्रमा मलाई के गौरव छ भने जनताले श्रीप्रसाद मैनालीले भ्रष्टाचार गर्दैन, पैसा खाँदैन भन्ने कुरो पुष्टि भएको छ। अहिले कुनै मान्छे छ खाने त ठाउँ बहुत रहेछ, त्यो मैले देखेको छु,
तर तपाईँको मनले मान्दैन।
मान्दैन। राजनीति गर्ने कुरो पनि कठिन रहेछ। हेर्नु जीवनजी, मैले के देखेँ भने बिना
एउटा नि यो सन्दर्भ अनुकूल नहोला, कतिपय खानाका लागि पनि राजनीति गर्छन्, तर कतिपय चाहिँ खानु हुँदैन भन्नका लागि पनि राजनीति गर्छन् होला, होइन?
होइन के मैले अनुभव गरेँ भन्नुहोस् भने किन मान्छे मरिहत्ते गर्छन् भन्ने कुरो चाहिँ मैले मूल्याङ्कन गरेको। मेरो काल 3 साढे 3 वर्ष भयो, मैले 18 महिना बिताउन पाएदेखि अम्किन पाएदेखि हुन्छ जस्तो लागेको छ मलाई त्यो। किनकि 5 वर्ष गऱ्यो जनताको ठाउँमा अलि लोकप्रिय बन्न पाए हुन्थ्यो। भ्रष्टाचार भन्नु मेरो सन्तानले पनि मेरो त्यो फल्नाले घुस खायो भन्ने कुरो नभन्नु, मलाई पुगेको छ भन्ने कुरो लाग्थ्यो। अनि तर के चाहिँ चिन्ता लागिरहेको छ, बिना पैसाको राजनीतिमा हुँदो रहन्छ। फेरि हेर्नुहोस्, म अहिले गाउँमा हिँड्नु पऱ्यो, गाडीले हिँड्नु पऱ्यो, तलब दिनु पऱ्यो, भत्ता दिनु पऱ्यो, तेल हाल्नु पऱ्यो, खर्च गाडीको किस्ता तिर्नु पऱ्यो, 42,000 रुपियाँ त्यहाँबाट आउँछ, यहाँ विराटमा पुग्नुपर्छ। यी सबै हेर्दाखेरि चाहिँ मान्छेले के भन्छन् भने अब यो जोसुकै मान्छेले कसरी राजनीति गर्ने, गाउँमा के भन्छन् भने केही क्यान्सरको रोग भयो, केही मरुमराउ भयो, कहीँ किडनी फेल भयो, कहीँ साह्रो गाह्रो अप्ठ्यारोको लागि माननीय भन्छन्।
साह्रो गाह्रो अप्ठ्यारो पर्दा।
माननीयको त कार्यकारी छैन फेरि यहाँ, मेयर उमेरको त बरु यसो रातो मसी लगाइहाल्छन्। अब त्यहाँ छैन, अब त हामीले कहीँ जोड्ने हात जोड्नै पर्ने हो, पैसा दिएर पनि सक्दिनँ। त्यो नोबल मेडिकल कलेजको के अरे हाम्रो सुनिल शर्मा जस्तो छैन यहाँ, कि यहाँ दुर्गा प्रसाद ल्याउनु पऱ्यो अब त्यस्तो गर्नको लागि त होइन। भने निष्ठाको राजनीति गर्ने मान्छेलाई समस्या छ अहिले, हेर्नु गाह्रो छ।
गाह्रो छ नि,
किनकि कार्यकर्ता के भए पनि चुनाव आएपछि दसैँ जस्तो गर्छन्,
बानी त्यस्तै लाग्यो,
बानी त्यस्तै लाग्यो। अनि ऊ होटलमा बसेर 2000को खान्छ, अनि हिँड्ने बेलामा तेलको कुपन दिनु न भन्छ। म त भोगेँ नि यस्ता कुरा त। अनि विकृति त्यसले गर्दाखेरि अब निष्ठाको राजनीति गर्नको लागि चाहिँ हामीले यो चुनावको जुन छ नि ढाँचालाई नै चयन गर्नुपर्छ।
धेरै विकृति पनि रहेछ है, तपाईँले थाहा पाउनुभयो।
कि त अब के गर्नु पर्यो भने काहीँ प्रचार प्रसार मिडियामा मात्रै गर्न पाउनु पर्यो, जुलुस लिएर कहीँ हिँड्न पाउनु पर्यो भन्नु पर्यो, आफ्नो मिडियामा वक्तव्य दिनु पर्यो, उसले मिडियामा बोल्छ जे जे भन्छ भन्छ, कहीँ कहीँ पैसा दिएको खाएको भने त्यसलाई कार्य आचार संहिता लाग्नु कडा हुनु पर्यो। अनि चुनावको प्रचार पनि 5 दिन भयो हुन्छ, अब 7 दिन राख्नु, 7 दिनमा जे जे भन्छ भन्छ। त्यो खालको स्थिति बनेन पनि निष्ठाको राजनीति गर्ने इमान्दारीलाई त साँझो खाँचो छ। मलाई पनि के लागेको छ भने श्रीमानसँग पैसा भयो खर्च गर्यो चुनाव जित्यो भन्ने होला, तर मलाई चाहिँ त्यसको कुरामा चाहिँ मलाई चाहिँ अब भनिगयो मेरो त मलाई भित्र आत्माले भनेको यो 5 वा 2 वर्ष पछाडि चाहिँ म भन्छु नि यो टिकट देऊ भोट म देऊ भने चाहिँ म चाहिँ जाने पक्षमा म छुइनँ।
अरू चाहिँ फेरि जान पाए हुन्थ्यो भनेर मरिहत्ते गर्छन्, तपाईँ चाहिँ काबु हुनुभएको छ।
होइन, कतिले चाहिँ के भन्छन् भने उहाँ दाम्लो चुना लाग्न थालिसक्यो अहिलेदेखि, म त भोलिको यो हुँ, अध्यक्ष हुँ, मेयर हुँ यो भन्छन्। तर म चाहिँ कसैलाई पनि म केही होइन, 5 वर्ष पछाडि पछि म विश्राम लिन्छु भनेर आज म त्यो निष्ठाको राजनीति गर्छु।
होइन, फेरि के पनि हुन्छ भने कतिपय त जनताले प्रत्यक्ष रूपमा जुन कामहरू देखे, हेरेर महसुस गरे, काम गर्ने मान्छे यो रहेछ भनेर तपाईँको पार्टीले भन्दा पनि जनताले आवाज पनि उठाउने पनि एउटा सत्यता त छ नि त, होइन?
होइन, फेरि मैले एउटा
इमान्दार मान्छेहरूका लागि त्यो पनि खाली ठाउँ त रहेको छ नि त।
मैले सोध्ने बाहुनडाँगी क्षेत्रमा हरेक क्षेत्रमा तपाईँले सोध्नुहोस् मेरो लागि, मैले नेकपा एमाले म चुनाव जितेपछि सबको साझा मान्छे हुँ, जनताको प्रतिनिधि हुँ। काङ्ग्रेसले भनेको ठाउँमा कतिपय योजना परे, साथीहरूले भनेका छन् यो काङ्ग्रेस भएको मान्छे किन हालिदिएको भन्छन्, ए काङ्ग्रेस होइन त्यहाँ जनता छन् हाम्रा होइन। ती मान्छेहरू मलाई त्यहाँ नेपाली काङ्ग्रेसका साथीहरू विपक्ष साथीहरूलाई सोध्नुहोस् बाहुनडाँगी क्षेत्रमा कहीँ श्रीमानलाई भोट नदिनुहोस्, फटा त नभनिदिनुहोस्, कमसेकम राम्रो मान्छे हो तर एमालेकै रहेछ भन्ने भने त मलाई आनन्द छ नि। त्यति चाहिँ गर्न सके पनि मेरो लागि सफलता हो।
धेरै साथीहरूले त्यो कुरो मप्रति व्यक्तिगत रूपमा पनि सद्भाव छ। भरे मैले बढी मात्रामा आफ्नो पार्टीको जति स्नेह छ अरू पार्टीको साथीहरूको त्यति स्नेह गर्छु म, होइन? त्यो कुरा छ। र भोलिका दिनमा चाहिँ के छ भने अब इमान्दारिताको खाँचो हेर्नुहोस्,
राजनीतिमा इमान्दारिता,
भ्रष्टाचार भएको मान्छेलाई जनताले देख्न सक्दैनन्। मैले काहीँ गएर 10-20 हजार बिके पनि त्यसको राजनीति सिद्धियो। पहिला कुरो आर्थिक अनुशासनमा मान्छे जब नेता लाग्दैन, सामाजिक अनुशासन भनेको बेलुका रक्सी खाएर हल्ला गर्दैन, श्री मैनाले रक्सी पनि खाँदैन, रक्सी पनि खुवाउँदैन, यो कुरो ग्यारेन्टी हो। फेरि कहीँ गएर यहाँ घाम लाग्यो पनि रक्सी खान्छन्, अब भोलि यहाँ चुनावमा हार्दित भयो भने रक्सी खाइहाल्छन्, फेरि रक्सी खाँदैन भने के रक्सी बहाना भयो।
रक्सी बहाना जस्तो भयो।
त्यसले गर्दाखेरि म दुईवटा कुरा गर्छु, रक्सी खान पनि खाँदैन, खुवाउनु पनि खुवाउँदिनँ, चुनाव जेसुकै होस् मैले त्यो आफ्नो तयारी पनि गरेको छु। मेची सङ्घले अहिले म संस्थामा थियो, अहिले पनि संरक्षक भएर बसेको छु। त्यो संस्थाले कहिले रक्सी खुवाउने कुरामा पार्टी खाँदै पनि खाँदैन, नखा सादा भात खा भन्ने कुरो गर्छु म। सादा जीवन उच्च विचार हुनुपर्छ। मान्छेले जनता चाहिँ के छन् भने अहिले जनताले आएको छैन, सामाजिक सञ्जालमा जनता न्यायाधीश छन्, त्यो मान्छेले बुझ्दैन। अहिले नेताको पछि पछि उसको एक्जाम भइरह,
नेता भन्दा एक कदम जनताबाट भइसके।
जनताले के भन्छ भने स्टेप स्टेप हेरिरहेको छन् भने यसको अब यसको फैसला 5 वर्षपछि हुन्छ भनेको छ नि। हामी पनि कति मार्गमा छौँ थाहा छैन, फेल चाहिँ भइहालेका छैनौँ, डिभिजन त कहाँ छ थाहा छैन, तर त्यो कुरो जनताप्रति जवाफदेही भन्न सकेनौँ। सदनप्रति सरकार जवाफदेही हुनु पर्यो, मैले भन्ने गर्छु, जनताप्रति हामी जवाफदेही हुनु पर्यो। यति गर्न सकेनौँ र माल पाएर पनि चाल पाएनौँ, नेतृत्वले जनताले दिएको जुन त्यो अभिमतलाई हामीले कदर गर्न सकेनौँ भने त सदाको लागि राजनीति सिद्धिन्छ मान्छे। हेर्नुहोस्,
हुन्छ, कार्यक्रममा यहाँले आफ्नो महत्त्वपूर्ण विचार र महत्त्वपूर्ण समय दिनुभएकोमा चौतारी पोस्ट अनलाइनको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।